बिहिबार दिउँसो भक्तपुरको गट्ठाघरमा भएको सवारी दुर्घटना झनपछि झन रहस्यमय बन्दै गएको छ। यतिसम्म कि पछिल्लो समय सार्वजनिक भएको भनिएको सीसीटिभी फुटेजमाथिसम्म शङ्का गर्न थालिएको छ। बाहिरिएको सीसीटिभी फुटेजमा ना 6 ख 2173 नम्बरको ट्रकले बा 39 ब 8944 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक ओखलढुङ्गा चिसङ्कुगढी गाउँपालिका 4 छहरे स्थायी घर भई हाल काठमाडौँ कपनमा बस्दै आएका 65 वर्षीय उत्तम कोइरालाको मृत्यु भएको देखिन्छ, जहाँ ट्रक चालक नै मुख्य दोषी रहेको देखिन्छ र ट्रक चालक सर्लाही मलङ्गवा नगरपालिका 2 का सत्येन्द्र श्रेष्ठ पनि प्रहरीको नियन्त्रणमै छन्। उनले प्रहरीसँग आफूले स्कुटर आएकै नदेखेको भनेका छन्। सार्वजनिक भएको सीसीटिभी फुटेजमा कौशलटारबाट गट्ठाघरतर्फ आउने सडकमा सवारी चेकिङका लागि उभिएका ट्राफिक प्रहरी देखिन्छन्। त्यही क्रममा केही सवारी साधन आइरहेका छन्। दुर्घटनामा परेको स्कुटर पनि आइरहेको देखिन्छ। स्कुटरले गति कम गरेसँगै तीव्र गतिमा आएको ट्रकले ट्राफिक चेकिङ अगाडि नै दायाँतर्फबाट ठक्कर दिन्छ र घिसार्दै पर लैजाँदा दुर्घटनाग्रस्त स्कुटर ट्रकको बायाँतर्फ आइपुग्छ। ट्रकको चक्कामुनि स्कुटर पर्छ। उद्धारका लागि सडकमा रहेका ट्राफिक प्रहरी पुग्छन्। यो दृश्यले ट्रक चालकको ठूलो लापरवाहीका कारण घटना भएको देखिन्छ र सँगसँगै यसमा ट्राफिक प्रहरीको पनि गम्भीर कमजोरी देखिन्छ। मुख्य कुरा त ट्राफिक चेकिङ नजिकै दुर्घटना भएको छ, तर ट्राफिकले घटनामा परेका व्यक्ति महिला कि पुरुष भनेर बेलुकासम्म पनि छुट्याउन नसक्नुको कारण के हो? किन प्रहरीले दुर्घटनाबारे सञ्चार माध्यमलाई सूचना दिन आनाकानी गरेर गलत सूचना दियो? हुन त दुर्घटना भए लगतै सबको दर्दनाक अवस्था देखेर आक्रोशित भिड ट्राफिक प्रहरीमाथि नै जाइलाग्यो। प्रहरीको चेकिङले दुर्घटना भएको भन्दै स्थिति तनावपूर्ण बन्यो। ड्युटीमा खटिएका ट्राफिक प्रहरीलाई केही व्यक्तिले कुटपिट गरेको, पोसाक च्यातेर आक्रमण गरेको दृश्य पनि देखियो। यति हुँदासम्म प्रहरीले मृतक पुरुष कि महिला भनेर समेत गुपचुप राख्नुपर्ने कारण चान्चुने छैन। त्यसैले अहिले पनि कतिपयले शङ्का गरिरहेका छन् कि ट्राफिक प्रहरीले गल्ती ढाकछोप गर्नका लागि दुर्घटनाको फेक फुटेज सार्वजनिक गरेको पो हो कि भनेर। हुन पनि भक्तपुरको उक्त रुटमा ट्राफिक प्रहरीले सवारी चेकिङका नाममा आतंक नै मचाएको छ। जहाँ पाए त्यहीँ चेकिङ गर्ने, मापासेवाला चालक ढुकेर बस्ने, स्पिड चेकिङका लागि लुकेर बस्ने ट्राफिक प्रहरीको प्रवृत्ति पनि सुधार्नुपर्ने देखिन्छ। जुन तीज गीतले कटाए मिलियन भ्युज। दर्शकवृन्द, नेपाली नारीहरूको महान चाड हरितालिका तीज आउन अझै 3 साता बाँकी छ, तर कलाकारहरूले यस वर्षको तीजलाई लक्षित गरेर एक महिना अघिदेखि नै विभिन्न गीतहरू सार्वजनिक गरिरहेका छन्। यसपालिको तीजलाई लक्षित गरेर अहिलेसम्म 5 दर्जनभन्दा बढी गीत रिलिज भइसकेका छन्। तीमध्ये शान्ति श्री परियारको गायन तथा स्मारिका ढकालको नृत्य तथा अभिनय रहेको काली पसम्की भन्ने गीतलाई 4.7 मिलियन पटक हेरिएको छ। त्यस्तै युट्युबमा सर्वाधिक हेरिएको दोस्रो तीज गीत हो समीक्षा अधिकारीको गायन तथा विमल अधिकारी र आसमा विश्वकर्माको नृत्य रहेको बरिलै डुबायो मायाले भन्ने गीत, जुन गीतलाई 4.4 मिलियनले हेरेका छन्। त्यस्तै शान्ति श्रीको गायन तथा सञ्जिता बोलाखेको नृत्य रहेको बिस्ताराले पोले बोलको गीत र पशुपति शर्मा र प्रिया भण्डारीको गायन तथा जुना विश्वकर्माको नृत्य रहेको कसले हेर्छ मैलुरीलाई बोलको गीतलाई 3.7 मिलियन पटक हेरिएको छ। अञ्जली अधिकारीको नृत्य तथा एलिना चौहानको गायन रहेको मन परेको मान्छे बोलको गीतलाई 3 मिलियनले हेरेका छन् भने शान्ति श्रीको गायन रहेको विमल अधिकारी, स्मारिका ढकाल र अञ्जली अधिकारीको नृत्य रहेको थोरै थोरै लागेको छ लाज बोलको गीतलाई 2 मिलियनले हेरेका छन्। त्यस्तै खुमन अधिकारीको गायन रहेको आफै राम्रो बोलको गीतलाई 1.2 मिलियन दर्शकले हेरेका छन् भने प्रीति आले मगरको गायन रहेको मादलु घन्काउँदै बोलको गीतलाई 1 मिलियन दर्शकले हेरेका छन्। यसमध्ये बिस्ताराले पोल्यो गीत निकै विवादमा परेको थियो। काला कर्तुतमा क्रान्तिकारी कवि। दर्शकवृन्द, सामाजिक सञ्जालमा खुब भाइरल छन् कवि अर्जुन पराजुली। डीको नदी लेखेका चोटिलो कविताका चिरकटा सार्वजनिक गरेर धेरैको मन जितेका उनी अहिले नराम्ररी विवादमा मुछिएका छन्। खास गरी भ्रष्टाचार विरोधी कविता लेखेर हिट भएका छन्। अहिले भ्रष्टाचार मुद्दामा उनै मुछिएका छन्। हो, उनीमाथि अहिले बानेश्वरको थापा गाउँमा रहेको 15 आना 1 पैसा क्षेत्रफलको विवादित जग्गा कब्जा गरेको आरोप छ। काठमाडौँकै महँगो मध्येमा पर्ने पाठशाला स्कुलका एक संस्थापक हुन् कवि पराजुली। काठमाडौँको वडा नम्बर 10 स्थित दीपक रमण उप्रेतीको जग्गा भाडामा लिएर पाठशालाको भवन बनाइएको छ। विवादित जग्गा चाहिँ भवनभन्दा बाहिरको कित्तामा छ र यसअघि सार्वजनिक प्रयोगमा रहेको उक्त जग्गा 1.5 वर्षअघि पाठशाला स्कुलले कब्जामा लिएर पार्किङ स्थल बनाएको छ। स्थानीय प्रेम रमण र दीपक रमण उप्रेतीले अनेक तिकर्दम गरेर आफ्नो नाममा ल्याएको उक्त जग्गामा अहिले पाठशाला स्कुलले रजाई गरेको हो, जसको विरोधमा स्थानीयहरू आन्दोलित भइरहेका छन्। त्यहाँ यसअघि काठमाडौँ महानगरले पनि विद्यालयको घेराबार भत्काएर जग्गा खुला गर्ने तयारी गरेको थियो।
यसपालि बिहान रक्षाबन्धन नगर्न पञ्चाङ्ग निर्णायक समितिको आग्रह। दर्शकवृन्द, जनै पूर्णिमाको दिन बिहानै नुहाई धुवाई गरी जनै फेर्ने र रक्षाबन्धन गर्ने प्रचलन छ। तर यसपालि भने नेपाल पञ्चाङ्ग निर्णायक समितिले बिहान जनाई नफेर्न र डोरो पनि नबाँध्न आग्रह गरेको छ। समितिले एक विज्ञप्ति नै जारी गरेर दिउँसो 1 बजेपछि मात्रै रक्षाबन्धन गर्न आग्रह गरेको हो। समितिका अध्यक्ष श्रीकृष्ण अधिकारी, कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेल तथा धर्मशास्त्र प्रमुख प्राध्यापक डाक्टर देवमणि भट्टराईले संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो आग्रह गरेका हुन्। भदौ 3 गते 1:30 बजे अघि भद्रा परेकाले रक्षाबन्धन लगायत जनै पूर्णिमा सम्बन्धी कर्म गर्दा हानि हुने बताइएको विज्ञप्तिमा उल्लेख छ। रक्षाबन्धनमा श्रावणी सम्बन्ध काम गर्ने भएकाले शासन सत्तामा रहेकाहरूले 1 बजेर 31 कटाएर रक्षाबन्धन गर्न राम्रो हुने पनि समितिले जनाएको छ। दर्शकवृन्द, क्यानाडामा अध्ययनका लागि जाने विद्यार्थीहरूलाई दूतावासले 7 बुँदे सुझाव दिएको छ। एक सूचना जारी गर्दै दूतावासले आफूले अध्ययन गर्ने कलेज, अध्ययन गर्ने विषय, लाग्ने खर्च, कलेज रहेको सहर आदिका बारेमा पर्याप्त खोजी गर्न सुझाएको हो। त्यस्तै अध्ययनका लागि आउनु पूर्व क्यानाडामा रहेका आफन्त, साथीहरू, विद्यार्थीहरूको सोसल मिडिया नेटवर्क लगायत सङ्घ संस्थाहरूलाई आफू आउन लागेको ठाउँ, खर्च, रोजगारीको सम्भावनाका बारेमा बुझेर जानकारी लिएर मात्रै आउन सुझाव दिएको छ। क्यानाडा जानासाथ रोजगारी पाइन्छ भन्ने भ्रमले धेरै विद्यार्थीहरू समस्यामा पर्ने गरेको स्मरण गराउँदै दूतावासले सम्पूर्ण आवश्यक खर्चको यथोचित प्रबन्ध गरेर मात्रै आफ्ना छोराछोरीलाई पठाउन अभिभावकहरूलाई पनि सुझाव दिएको छ। चलचित्र छक्का पन्जा 5 को एउटा गीत निकै विवादमा तानिएको छ। अहिले विवादमा तानिएको गीतको बोल हो बिहे भएको छैन म, कुमारिनी होइन म। गीतको बोलबाट नै प्रष्ट हुन्छ कि यो गीत विवाद र चर्चाकै लागि नै चलचित्रमा राखिएको हो। गीतको भिडियोमा दीपकराज गिरी र अभिनेत्री वर्षा शिवाकोटीको अभिनय छ। चर्चा कमाएरै पैसा बटुल्न बानी परेका दीपकराज गिरी र दिपाश्री निरौलाले नियोजित रूपमै उक्त गीतलाई चलचित्रमा राखेको बुझ्न पनि गाह्रो छैन। यस गीतलाई लिएर लोकदोहोरी गायिका ज्योति मगरले समेत आपत्ति जनाएकी छिन्। सामाजिक सञ्जाल मार्फत उनले उक्त गीतमाथि गम्भीर प्रश्न समेत उठाएकी छिन्। उनले बिस्ताराले पोल्यो, 3 महिने सुई लाउँछे जस्ता गीतहरूले समाज भड्किलो बनायो भन्नेले यो गीतलाई कसरी लिएका होलान् भन्दै प्रश्न गरेकी हुन्। दिपाश्री निरौलाको निर्देशनमा तयार छक्का पन्जा 5 मा दीपकराज गिरी र वर्षा सहित केदार घिमिरेको अभिनय छ। बालेनको पक्षमा गीत गाएकै कारण चन्द्रावतीको सरुवा भएको हो। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पक्षमा गीत गाएकै कारण पोखरा महानगरपालिकाकी एक कर्मचारीको सरुवा भएको विषय अहिले चर्चामा छ। तर के साँच्चै बालेनको पक्षमा गीत गाएकै कारण उनको सरुवा भएको हो त बुझ्न जरुरी छ। हुन त सामाजिक विकास महाशाखामा कार्यरत 7औं तहकी अधिकृत चन्द्रावती वाग्लेले आफूलाई बालेनको प्रशंसामा गीत गाएका कारण सरुवा गरिएको दावी गरेकी छन्। 3 महिना अघि मात्रै वडा नम्बर 3 बाट महानगरमा आएकी चन्द्रावतीलाई केही दिन अघि पोखरा 23 वडामा सरुवा गरिएको हो। पोखरा महानगरले भने गीत गाएका कारण वाग्लेको सरुवा नभएको बताएको छ। करिब 5 वर्ष वडा नम्बर 3 मा बसेर आएकी वाग्लेलाई 3 महिनामै फेरि वडामै पठाइएको छ। वाग्लेले केही समय अघि हिम्मतवाला बालेनको नाम इतिहासमा लेखियो, जे गरे नि हुने रहेछ, जे नि देखियो बोलको गीत निकालेकी थिइन्। स्वर्णपत्र समाचार आजलाई यति नै, बिदा दिनुहोस्, नमस्कार।